शब्दहरू बार बार दोहोरिराख्दाखेरि चाहिँ मलाई त्यो भिडियो बनाउने आँटै आएन क्या। मैले मेरो पर्सनल हुन त मैले कसैलाई जबरजस्ती भिडियोमा लिएको होइन, तर पनि अबदेखि चाहिँ एक्लै नै भिडियो ल्याउँछु होइन, जस्तो भए पनि जहाँ भए पनि। अनि अब म नेपाल गइसकेपछि त अब फ्यामिलीसँगै लिइहाल्छु। अब यहाँ भनेको चाहिँ म एक्लै नै हुन्छ guys. Hi everyone, welcome and welcome back to my YouTube channel. सबैजनालाई स्वागत छ। धेरै पछि आएको छु म चाहिँ। पहिला पनि त्यस्तो रेगुलर आउने त होइन, तर पनि सोचेको थिएँ कि रेगुलरै गर्छु भनेर, तर हुँदैन रहेछ। कहिले के कहिले के कारणले गर्दाखेरि चाहिँ भएन। अनि अबदेखि चाहिँ एक्लै भिडियो ल्याउने सोच गरेको छु। साथीहरू, हजुरहरूले माया नमार्नु होला। अब हजुरहरूले सुरुदेखि नै अब मेरो सबै साथीहरूसँग देख्नुभएको नि त भिडियो, त्यही भएर सबै साथीहरूसँग नै रुचाइदिनु भएको कारणले गर्दाखेरि चाहिँ मैले अब हो नि त, अब अर्काको ठाउँ देशमा छौँ होइन, सबैजना अलग अलग फ्यामिलीबाट भए पनि एक फ्यामिली भएर बसेको छौँ, सबैजना एउटै गरौँ भन्ने सोच भएको भएर चाहिँ मैले भिडियो क्याप्चर गर्थेँ सधैँभरि, तर नहुँदो रहेछ क्या। अब त्यस्तै त्यस्तै भयो। अनि अब चाहिँ म एक्लै नै भिडियो ल्याउँछु भनेर सोचेको छु। माया नमारिदिनु होला, त्यस्तो नराम्रो केही पनि नसोचिदिनु होला। जे भने पनि अब मैले चाहिँ अब साथीहरूको यस्तो साथीहरूसँग सँगै बसेको हरेक पलहरू पछि हेर्दाखेरि पनि एउटा यादगार बनोस् भन्ने सोच भएको भएर चाहिँ मैले भिडियो गर्थेँ। तर केही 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 कुराहरूले साह्रै मन दुख्यो मेरो चाहिँ। अनि यस्तो हुँदो रहेछ क्या, अब जो मान्छेबाट अब त्यस्तो एक्सपेक्ट त मैले कसैसँग राखेको छैन, तर पनि हुँदा हुँदै पनि मान्छेले कुनै कुनैले उयो गरिसकेपछि क्या अझ मलाई क्या भिडियो बनाउन पनि यस्तो डर लाग्ने भएको छ। म त्यस्तो नर्मल जता पनि भिडियो बनाउन सक्ने मान्छेहरू त्यस्तो नि हुँदो रहेछ, त्यति कमजोर पनि हुँदो रहेछ। अनि त्यही भएर म चाहिँ अब चाहिँ एक्लै बनाउँछु, एक्लै नै जस्तो बरु खाएको थोरै होस्, 5 मिनट होस्, 2 मिनटको होस्, जति मिनटकै होस्, बरु एक्लै ल्याउँछु। अब साथीहरूलाई चाहिँ नखोज्नु होला। त्यस्तै हो गाइज होइन। अब यस्तो मेरै लागि उयो गर्नुपर्छ भन्ने पनि होइन, तर मैले त्यस्तै पनि गरेको थिइनँ। अनि गर्दा गर्दै पनि क्या हुँदो रहेछ होइन। एउटै मलाई चाहिँ कस्तो लाग्छ भनेदेखि अब मेरो यो युट्युबबाट नै इन्कम नै त भएको छैन नि त अहिले, मतलब एउटा मेमोरी क्याप्चर मात्रै गरिराखौँ भन्ने खालको सोच भएको हो। अब बिस्तारै अब सकियो पनि, हाम्रो कम्पनी पनि सकियो, अनि त्यहाँबाट अब हामी घर पनि जाँदैछौँ। अब घर गइसकेपछि को कता को कता जतिसुकै मिले पनि जतिसुकै गरे पनि एकै ठाउँमा बस्छु भने पनि सकिँदैन नि त। अब फरक फरक फ्यामिलीबाट आइसकेपछि त्यही भएको भएर चाहिँ म चाहिँ कन्टिन्यू गरौँ कि भन्ने एक सोच थियो क्या। अनि त्यसपछि एउटै शब्दहरू बार बार दोहोरिराख्दाखेरि चाहिँ मलाई त्यो भिडियो बनाउने आँटै आएन क्या। मैले मेरो पर्सनल हुन त मैले कसैलाई जबरजस्ती भिडियोमा लिएको होइन, तर पनि अब गर्दा गर्दाखेरि पनि त्यो भिडियो आउने अब एकै ठाउँमा बसेपछि देखिन्छ, आइन्छ, बोलेको सुनिन्छ होइन। अनि त्यो गर्दाखेरि चाहिँ कस्तो भयो भनेदेखि मैले जबरजस्ती उयो गरेको भन्ने खालको जस्तो कुरा निस्क्यो। अनि अब ठिकै छ, सबैलाई भनेको होइन, सबै उयो नगर्नु। अब आउन चाहने मान्छेहरूलाई त म भिडियोमा देखाइ नै हाल्छु। अब आउन नचाहने मान्छेहरूलाई मैले जबरजस्ती कहिले पनि गरेको छैन, कसैलाई पनि गरेको छैन त्यहाँ। त्यही भएर हो, अबदेखि चाहिँ एक्लै नै भिडियो ल्याउँछु होइन, जस्तो भए पनि जहाँ भए पनि। अनि अब म नेपाल गइसकेपछि त अब फ्यामिलीसँगै लिइहाल्छु। अब यहाँ भनेको चाहिँ म एक्लै नै हुन्छ गाइज। माया नमारिदिनु होला, जस्तो सुकै भए पनि साथ सपोर्ट गरिराख्नु होला। अब सबैलाई भनेको छुइनँ, यदि मनपर्छ भने मलाई अगाडि बढेको देख्न चाहनुहुन्छ भनेदेखि अब गर्नैपर्छ भनेर मैले त्यस्तो केही इम्पोर्टेन्ट खालको केही पनि लिएर आएको हुँदिनँ, तर जस्तो छ त्यस्तै देखाउन चाहेको हुन्छु मैले चाहिँ होइन। त्यस्तै हो गाइज। अनि आज चाहिँ धेरै नै पछि मैले लगभग 2 हप्ता त भइसक्यो होला हौ मेरो भिडियो नहालेको है। सर्ट भिडियो हाल्ने पनि मलाई हिम्मतै आएको थिएन क्या, मतलब क्यामेरा ओपन गरेँ भने पनि कस्तो कस्तो मलाई अर्कै खालको देखिन्छन् कि अब हुन्छन् कि भन्ने जस्तो खालको डर भएको थियो क्या।
अनि मान्छेहरूले नसोच्दो रहेछन्, आफूलाई के कुराले असर पारेपछि अरूलाई के कुराले असर पार्छ भन्ने कुरा चाहिँ नसोच्दो रहेछन्। त्यही भएर हो गाइज। ल, अब चाहिँ म यस्तै हो, माया नमारिदिनु होला।